कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका दिदी बहिनी दाजुभाइ सबैमा मेरो सादर प्रणाम छ। हजुरहरू सबैलाई श्रीमद् भागवतको यस स्वाध्यायमा स्वागत गर्दछु। श्रीमद् भागवतको चौथो स्कन्धमा हामी छौँ। 16औं अध्याय श्लोक संख्या 6 सम्म हामीले स्वाध्याय गरेका छौँ। यहाँसम्म महाराज पृथुको राज्याभिषेक अनि सबै देवताहरूका तर्फबाट, अन्य जनहरूका तर्फबाट आफ्नो उपहार प्रदान गरिएको छ। जब बन्दीजनहरूले स्तुति गर्न प्रारम्भ गर्न लाग्नुभयो, त्यसै बेला महाराज पृथु भन्नुहुन्छ, मेरा कुनै गुणहरू प्रकट भएका छैनन्, अहिले के को स्तुति गर्ने, पछि गर्नु होला। तर बन्दीजनहरूले साक्षात नारायणको रूप सम्झेर स्तुति गर्नुभएको छ। गएको श्लोकमा पनि महाराज पृथुलाई सूर्यको तुलना गरिएको छ। सूर्यका तुलना अनुसारले जसरी सूर्यले पृथ्वीबाट जलको अवशोषण गरेर बादलका माध्यमबाट, मेघका माध्यमबाट पृथ्वीमा नै छोडिदिन्छ, त्यस्तै राजा पृथुले पनि प्रजासँग कर लिएर प्रजाको लाभका लागि नै, प्रजाका भलाइका लागि नै त्यसैमा लगाइदिनुहुन्छ। यस प्रकारको वर्णन गरिएको छ। आउनुहोस् श्लोक नम्बर 7 मा आज हामी ध्यान दिउँ। राजा पृथुको स्तुति गर्दै बन्दीजनहरूले के के भनेका छन्? तितिक्षत्यक्रमं वैन्य उपर्याक्रमतामपि भूतानां करुणः शश्वदार्तानां क्षितिवृत्तिमान्। यी राजा एकदमै सहनशील हुनेछन्, एकदमै ज्यादा दयालु हुनेछन्। यति दयालु, यति सहनशील, कुनै मानिसले यिनका शिरमा आफ्नो चरण राखिदिएमा, आफ्नो गोडा राखिदिएमा त्यसले यिनका साथमा गरेको अनुचित व्यवहारका बावजुद सजिलै त्यसलाई सहन गर्नुहुनेछ। यस प्रकारका सहनशील राजा हुनुहुनेछ। तितिक्षति, तितिक्षति प्रारम्भ त्यही शब्दबाट गरेको तितिक्षा। तितिक्षाको अर्थ हो सहन गर्नु। सहन गर्ने अर्थमा यो तितिक्षा शब्द छ। तितिक्षति सहन गर्नुहुनेछ। केलाई? अक्रमम, अक्रमम आक्रमणलाई, अतिक्रमणलाई, जो नगर्नुपर्ने वाला काम गरेर यिनीलाई दुख दिनेवाला काम जसले गर्दछ उनका साथमा पनि सहनशीलता देखाउनुहुनेछ। कसले? वैन्य, वैन्य राजा वेनको पुत्र यो पृथुले। उपर्याक्रमताम अपि, यिनका माथि उपरि आक्रमताम अपि, उपरि यिनका माथि आइलागे पनि आक्रमण गर्ने वालाका साथमा यी आक्रमताम प्रहार गर्ने वाला जो प्राणीहरू छन् यी कस्ता हुनेछन्? भूतानाम करुणः, प्राणीहरूका लागि यी करुणशील हुनेछन्, दयालु हुनेछन्। शश्वद आर्तानाम क्षितिवृत्तिमान, शश्वद बारम्बार, एकपटक होइन, बारम्बार सहन गर्नेवाला यस्ता सहनशील। आर्तानाम क्षितिवृत्तिमान, आर्तानाम पीडित व्यक्तिका लागि, क्षितिवृत्तिमान पृथ्वी जस्तै सहनशील बन्नुहुनेछ। भाव के भयो? यी राजा पृथ्वी जस्तै सहनशील र दयालु हुनेछन्। यी वेनपुत्र राजा पृथु पीडित व्यक्तिमाथि प्रहार गर्ने प्राणीको आक्रमण पनि बारम्बार सहन गर्नु हुनेछ। राजा पृथुले बारम्बार आक्रमणलाई सहनु हुनेछ। 8 नम्बरको श्लोकमा हेर्नुहोला। देवे वर्षत्यसौ देवो नरदेव वपुर्हरे कृच्छ्रप्राणाः प्रजा ह्येष रक्षिष्यत्यञ्जसेन्द्रवत्। अब यिनीका यदि कहिले वर्षा भएन भने, यदि प्रजाका प्राणहरू सङ्कटमा परे भने यी राजवेशधारी श्रीहरि इन्द्रका जस्तै भएर जलको वर्षा चाहिँ गर्नुहुनेछ। जलको वर्षा गरेर अनायासमा प्रजाहरूको रक्षा गर्नुहुनेछ। देवे अवर्षति असौ, हेर्नु, यदि कहिले देवे इन्द्रदेवले अवर्षति, यदि वर्षा गरेन भने असौ यी राजा पृथु को देवो नरदेव वपुर्हरि, देव रूपका यी भगवानका अवतारका रूपमा नरदेव यी राजाको रूपमा जो आउनु भएको छ, यस्ता भगवानले कृच्छ्र प्राणाः प्रजा, प्रजाको प्राण सङ्कटमा देखेर हि एष यिनै देवले या यिनै राजा पृथुले रक्षिष्यति अञ्जसा इन्द्रवत। रक्षसी अञ्जसा, अञ्जसा एकदम सजिलै, ज्यादै तामझाम गर्नु परेन, कोही प्रक्रिया पुर्याउनु परेन, आफै बुझ्नुहुन्छ। अञ्जसा अनायास नै रक्षिष्यति रक्षा गर्नुहुनेछ। कसरी? इन्द्रवत, इन्द्रले जसरी जलवर्षा गर्दछन् त्यस्तै स्वयं यिनले प्रजाको रक्षाका लागि स्वयं मेघ बनेर इन्द्र बनेर प्रजाका रक्षाका लागि जलवर्षा गर्नेछन्। त यहाँ यदि इन्द्रले वर्षा गरेन भनेपछि स्वयं इन्द्रका रूपमा वृष्टि गर्नेछन्। अब यहाँनिर अर्को शब्द पनि बतायो, असौ नरदेव वपुर हरि। यी को हुन् त? नरदेव वपुः, राजाको शरीर धारण गरेका यी साक्षात श्री हरि नै हुन्। यहाँ साक्षात हरिका रूपमा बताइएको छ है त। आप्याययत्यसौ लोकं वदनामृतमूर्तिना सानुरागावलोकेन विशदस्मितचारुणा। यी कस्ता छन्? 9 नम्बरको श्लोकलाई हेर्नुहोला। यी सहनशील छन्, दयालु छन्, प्रजाको दुखलाई बुझ्नेवाला छन्। अनि यिनका मुखमा सधैँ मुस्कान रहेको छ, एकदम मुस्कानले पूर्ण हेराइ, कहिले दुःख देखिँदैन। अनि जब कसैलाई हेर्नुहुन्छ या हेर्नेछन्, यिनका मुखबाट आनन्दै देखिनेछ, अमृतमय वर्षा गराएको जस्तो देखिनेछ। त के हुनेछन्? यिनीबाट सारा प्रजा आनन्दित हुनेछन्। आप्याययति असौ, असौ यी राजा पृथुले आप्याययति यो संसारलाई, आप्याययतिको अर्थ भयो आनन्दित गराउनु हुनेछ। लोकम यो संसारलाई कस्ता हुन् नि? वदनामृतमूर्तिना, वदन भन्नाले मुख, यिनको कस्तो छ? अमृतमूर्तिना, यिनको मुखै अमृतको मूर्ति जस्तो छ। यस्ता अमृतमय मुख मूर्तिद्वारा, मुखचन्द्रका द्वारा यिनले संसारलाई आनन्दित गराउनु हुनेछ। अर्को यिनको हेराइ कस्तो हुनेछ? सानुरागावलोकेन, अनुराग सहितेन अवलोकेन, हैन, अनुराग सहितेन, यिनको हेराइ पनि एउटा कृपा दृष्टिका साथमा एउटा प्रेमपूर्ण हेराइ यिनको हुनेछ। विशदस्मित चारुणा, विशद एकदमै स्वच्छ सफा स्मित हाँसो जस्तो, च अरुणा यिनको सुन्दर मुस्कान हुनेछ। त यहाँ राजा पृथुले एकदमै स्वच्छ मुस्कानले सुन्दर प्रेमपूर्ण हेराइका साथमा संसारलाई आनन्दित तुल्याउनु हुनेछ। त यहाँनिर यसो पनि भन्न मिल्छ, यी राजा पृथुको मुख स्वयं चन्द्रमाका समान छ, अनि यिनको हेराइ त फेरि के भन्नु, त सबैलाई आनन्दित तुल्याउनु हुनेछ। यस प्रकारको भाव कसैको हुन्छ नि, मुखै हेरेमा पनि अब दोबारा हेर्न नपरोस् भन्ने जस्तो हुन्छ कि हुँदैन? यहाँ यही हो, कसैको हेराइ पनि यदि तिखो हुन्छ कि हेर्नै नपरोस् भन्ने सम्झन्छन्, होइन? यस्तो चाहिँ नहोस्। यहाँनिर पृथुको हेराइ कस्तो मधुर मुस्कानले युक्त भएको, यस प्रकारको है त। अब यहाँनिर श्लोक नम्बर 10 मा हजुरको ध्यान जाओस्। अव्यक्तवर्मैष निगूढकार्यो गम्भीरवेधा उपगुप्त चित्त वित्तः।
अनन्त महात्म्य गुणैकधामा पृथु प्रचेता इव संवृतात्मा। अब यी महाराज पृथुको गतिलाई कसैले जान्न सक्ने छैनन्। यिनका सबै काम कस्ता हुनेछन्? यिनका सबै काम गुप्त हुनेछन्। अनि कसरी गर्नेछन्? हडबडीमा गर्ने छैनन् आफ्नो कार्यलाई। यिनले आफ्नो कार्यलाई बडा गम्भीर प्रकृतिले गर्नुहुनेछ। यिनका पासमा रहेको धन सम्पत्ति ऐश्वर्य सबै सुरक्षित रहनेछ। अनन्त महात्म्यले युक्त, अनन्त गुणहरूले युक्त, यी सबैका एकमात्र आश्रय हुनेछन्। यस प्रकारका मनस्वी पृथु कस्ता हुनेछन्? वरुणका जस्ता हुनेछन्, हैन? यहाँनिर मनस्वी एकदम मनका धनी पृथु वरुणका समान हुनेछन्। त यहाँनिर भन्न खोजिएको भाव यस्तो पनि हो, कहीँ महलबाट बाहिर जानेछन् कसैलाई थाहा हुने छैन, कहाँबाट प्रवेश गर्नुहुने हो यो पनि थाहा हुने छैन। यानि कि अब जो कार्य गर्नुहुने हो यो कार्य कसका लागि गर्दै हुँदैछ अनि यो कार्यको अभिप्राय के हो कसैले पनि जान्न पाउने छैनन्। धन त सुरक्षित भइहाल्यो। भगवान विष्णुको निवास यिनमा हुनेछ। एकदमै संयमको मूर्ति, समुद्रका देवता वरुणका समान गम्भीर हुनुहुनेछ। यस्तो भावका साथमा यो कुरालाई यहाँ हेर्नुहोस् है त। 10 नम्बरको श्लोकलाई अव्यक्त वर्मैष, अव्यक्त वर्त्म एष, एष अव्यक्त वर्म, वर्त्म भन्छ बाटोलाई, मार्गलाई। त्यसैले यिनको मार्गलाई न व्यक्तम मार्गो यस्य, जसको मार्ग व्यक्त छैन, जसलाई कसैले राम्ररी बुझ्न सकेको छैन, यस प्रकारका अव्यक्त वर्त्म एष निगूढ कार्य। निगूढ कार्य पूर्वम अभिज्ञातम कार्यम, पहिले कसैले के कार्य गर्नुहुने हो यो नजानेका, पूर्वम अभिज्ञातम कार्यम यस्य, गोप्य कार्य गर्नेवाला, गम्भीर वेधा अज्ञात अभिप्रायम, गम्भीर विचारवाला, जसको अभिप्रायलाई कसैले जानेको हुँदैन, अब के गर्नुहुने हो थाहा छैन। उपगुप्त वित्त सुरक्षितम वित्तम यस्य, उपगुप्त वित्त सुरक्षित धन भएका, अनन्त महात्म्य गुणैकधामा, अनन्त महात्म्य जसको महिमा अनन्त छ, गुणैक धाम, गुण एक धाम, अनेकानेक गुणहरूका एकमात्र धाम, धाम भन्छ निवास, आश्रयलाई अनन्त महात्म्यले युक्त भएका, गुण मात्र एक, गुणका एक मात्र आश्रय भएका यस प्रकारका राजा पृथु। पृथु प्रचेता इव, यी पृथु कस्ता हुनुहुन्छ? प्रचेता इव, समुद्रका देवता वरुण जस्तै हुनुहुन्छ। यी पृथु संवृतात्मा, संवृतात्मा संयत मूर्ति, एकदम संयमको मूर्ति हुनुहुनेछ अनि चारैतिरबाट सुरक्षित हुनुहुनेछ। यस प्रकारका यो वरुण जस्तै राजा पृथुको महिमा छ। दुरासदो दुर्विषह आसन्नोपि विदूरवत् नैवाभिभवितुं भवितुं शक्यो वेनारण्युत्थितो नलः। अब यी कहाँबाट उत्पन्न भएका हुन्? राजा पृथु, हजुरलाई स्मरण होला, जसरी अग्नि अरणि मन्थनबाट उत्पन्न हुन्छ त्यस्तै यी राजा पृथु पनि राजा वेनुको मृत शरीरलाई मन्थन गरेर प्रकट हुनुभएको हो। अरणिबाट अग्नि प्रकट हुन्छ, त्यस्तै यी मन्थनद्वारा अग्निका सदृश तेजिलो हुनुहुन्छ। शत्रुका लागि दुर्धर्ष हुनुहुन्छ, दुस्सह हुनुहुन्छ, सहन गर्न नसकिने हुनुहुन्छ। यी उनैका समीप रहेर पनि सेनादिका कारण सुरक्षित रहेका कारण अब नजिकै जस्तो लाग्छ, तर आफ्ना सेनाद्वारा सुरक्षित रहेका उहाँसम्म पुग्न सकिँदैन, शत्रुले हराउन सक्दैनन्। यसैलाई हेरौँ है फेरि व्याख्याको रूपमा। दुरासदः, दुरासदः प्राप्तुम अशक्यः, जसलाई प्राप्त गर्न सकिँदैन, यस प्रकारका सजिलै भेटाउन सकिँदैन। दुर्विषह सोढुम अशक्य, जसको प्रहार यस्तो हुनेछ जसलाई सहन गर्न सकिँदैन। आसन्नोपि विदूरवत, आसन्न अपि समीपेपि, समीपमा नजिकै रहेका भए पनि कस्ता हुनुहुनेछ? विदूरवत, एकदमै टाढा रहेको जस्तै यी राजा पृथु हुनेछन्। नैवाभिभवितुं शक्यो, नैव अभिभवितुं शक्यः, यी राजा वेनलाई कसैले पराजित गर्न सक्ने छैन। पौरुषेण अभिभवितुम अशक्तः, आफ्नो पुरुषार्थद्वारा मैले चाहिँ जितेर देखाइदिन्छु राजा पृथुलाई, अह न एव शक्य, नसकिने हुनुहुनेछ। यी कस्ता हुन् त? वेनारण्युत्थितो नलः, वेन रूपी अरणिबाट उत्थित भएका, उठेका, वेन रूपी अरणिबाट उत्पन्न भएका, हैन? बाहुको मन्थन गरियो, हातको मन्थन गरियो, दायाँ बायाँ हातबाट मन्थन गर्दा यी के के उत्पन्न भए? राजा पृथु र रानी अर्ची उत्पन्न भएका हुन्। यी भगवान विष्णु र भगवती लक्ष्मीका अवतार रूप हुन्, अंश रूपमा उत्पन्न भएका हुन्। त यस्तालाई कसैले न एव अभिभवितुम शक्य, कसैले हराउन सकिँदैन या कसैले तिरस्कार गर्न सक्ने छैनन्। 12 नम्बरको श्लोक है त। कुन अध्यायमा छौँ हामी? 16औं अध्यायमा छौँ। भागवतको चौथो स्कन्धको 16औं अध्यायको 12वां श्लोकलाई उच्चारण गरौँ। अन्तर्बहिश्च भूतानां पश्यन् कर्माणि चारणैः उदासीन इवाध्यक्षो वायुरात्मेव देहिनाम्। अनि जसरी प्राणीहरूका भित्र प्राण रहेको हुन्छ नि, या भनौँ प्राणरूप आत्मा रहेको हुन्छ, त्यो आत्माको कार्य के हो भने शरीरका भित्र र बाहिर भइरहेका क्रियाकलापहरूलाई साक्षी रूपले हेरिरहेको हुन्छ, आफू उदासीन हुन्छ। अनेकानेक इन्द्रियहरूबाट आत्माले सूचना पाइरहेको हुन्छ, हैन? तर कसैले निन्दा गरोस् वा स्तुति गरोस्, आत्मालाई केही फरक पर्छ? आत्मालाई कुनै किसिमको फरक पर्दैन।
त्यस्तै यिनी पनि, यी राजा पृथु पनि आफ्ना गुप्तचरहरूका द्वारा प्रजाको स्थिति के छ, प्रजाले के कस्ता शब्दहरू बोलिरहेका छन्, प्रजाले निन्दा गरिरहेको छ कि स्तुति गरिरहेको छ, त्यसलाई बुझ्दै त्यसप्रतिबाट निन्दा र स्तुतिमा उदासीन रहनुहुनेछ। जसरी शरीरमा रहेको प्राणवायु उदासीन रहन्छ, शरीरका कर्मसँग अर्थ हुँदैन नि प्राणवायु। अन्तर्बहिश्च भूतानाम, भूतानाम प्राणिनाम, भूतानाम भनेको सबै प्राणीहरूको, अन्तर्बहिश्च अन्तः भित्र, बहि बाहिरका, कर्माणि चारणै पश्यन्, ये कर्महरूलाई चारणै आफ्ना गुप्तचरहरूका, राजाका गुप्तचरहरू हुन्छन् अनि आत्माका इन्द्रियहरू छन्, यिनका द्वारा पश्यन्, ये सबै देखेर भए पनि, हेरिरहेको भए पनि, जानेको भए पनि उदासीन इव, यसको आत्मासँग कुनै अर्थ रहँदैन। त्यस्तै राजा पृथुसँग कुनै अर्थ नरहने हुन्छ। राजा पृथु पनि उदासीन रहनुहुन्थ्यो, निन्दा र स्तुतिको एक भाव बुझ्नुहुन्थ्यो, मैले जे गर्नुपर्ने हो म गर्दछु, संसारले के भन्छ त्यो उनीहरूको काम हो। उदासीन इव अध्यक्ष, अध्यक्ष भित्र अन्तर्यामी रूपले रहनेवाला वायु आत्मेव देहिनाम, जसरी देहिनाम प्राणिनाम देह धारण गर्नेवाला प्राणीहरूका भित्र प्राणवायु अन्तर्यामी रूपले रहेको छ, भित्र रहेको छ, त्यसले सारा शरीरका गतिविधि बुझेको छ, तर आफू त्यसमा संलग्न रहँदैन। त्यस्तै राजा पृथु पनि समस्त प्राणीहरूका गतिविधिलाई गुप्तचरहरूद्वारा बुझेर उनीहरूले गरेको निन्दा स्तुतिप्रति उदासीन जस्तै बन्नुहुनेछ। न दण्ड्यं दण्डयत्येष सुतमात्मद्विषामपि दण्डयत्यात्मजमपि दण्ड्यं धर्मपथं स्थितः। यहाँ दण्डका बारेमा, दण्डनीतिका बारेमा बताइयो। कस्तो दण्डनीति हुनेछ राजाको? राजाको दण्डनीति यस्तो हुनेछ, आफू धर्ममार्गमा स्थित रहनुहुनेछ। यदि दण्डनीय छैन भने शत्रुको विरोधीको पुत्र भए पनि त्यसलाई दण्ड दिनुहुन्न। कहीँनिर चपेटमा आयो विरोधीको पुत्र, त्यसलाई यदि दण्ड दिनु छैन भने जबरजस्ती दण्डको भागी गराउनुहुन्न। अनि यहाँनिर यदि आफ्नो पुत्र छ, आफ्नो छोरा छ, यदि त्यो दण्डको भागी छ भने त्यसलाई बचाउनुहुन्न। दण्डको भागी रहेको अवस्थामा मेरो छोरा हो भनेर बचाउने कार्य गर्नुहुन्न। यो राजा पृथुको कार्य थियो। विरोधी पक्ष छ, कहीँ मौका पर्यो भनेर दण्ड पाउनेवाला त थिएन, तर आफ्नो पदको दुरुपयोग गरेर त्यसलाई दण्ड दिने यस्तो कार्य पृथुको थिएन। द्वेषी दोषी यदि आफ्नो छोरा छ भने पनि त्यसलाई बचाउने कार्य पनि गर्नुहुन्न। त यसैलाई हेरौँ है यो श्लोकमा राजा पृथुको दण्डनीति कस्तो थियो। नादण्ड्यम दण्डयत्येष, नादण्ड्यम न अदण्ड्यम दण्डयति, अदण्ड्यम दण्ड दिन अयोग्य रहेकोलाई दण्डयति, दण्ड दिन अयोग्य छ भने त्यसलाई दण्ड दिनुहुन्न। एष सुतम आत्मद्विषामपि, सुतम आत्मद्विषामपि, आफ्नो द्वेषीको छोरा छ, पुत्र छ भनेर त्यसलाई यदि दण्ड दिन अयोग्य छ भने दण्ड दिनुहुने छैन। दण्डयति आत्मजम अपि, आत्मजम आफ्नै छोरा छ, यदि दण्ड्यम दण्ड दिने योग्य कार्य गरेको छ, केही दोष गरेको छ भने आफ्नो छोरालाई पनि दण्डयति दण्ड दिनुहुनेछ। धर्मपथे स्थित, यो सबै के कारणले? किनकि राजा पृथु धर्मको मार्गमा स्थित हुनुहुन्छ। धर्मको मार्गमा स्थित रहने कारणले दण्ड दिन अयोग्यलाई दण्ड दिनुहुन्न, दण्ड दिन योग्य छ भने जो भए पनि त्यसलाई दण्ड दिनुहुन्छ। अस्या प्रतिहतं चक्रम पृथु रामा नशाचलात् वर्तते भगवानर्को यावत्तपति गोगणैः। त भन्नुहुन्छ यहाँ भगवान सूर्यले मानसका पर्वतसम्म जति प्रदेशहरूलाई आफ्ना किरणले प्रकाशित गर्नुहुन्छ त्यो सम्पूर्ण क्षेत्रसम्म सूर्यको प्रकाश त्यो जानेसम्म यिनको राजा पृथुको निष्कण्टक राज्य हुनेछ। अस्य अप्रतिहतम चक्र, अस्य अप्रतिहतम कुनै रोकटोक नभएको, एकदमै अखण्डित रूपमा पराजित नभएर यिनको चक्र भन्नाले रथको चक्र चलिरहनेछ, यहाँसम्म आवागमन हुनेछ, यहाँसम्म यिनको शासन हुनेछ। पृथु हो राजा पृथुको कहाँसम्म? आमानसाचलात्, आमानस अचलात्, यो मानस पर्वतको अचल भन्नाले पर्वतसम्म, मानस पर्वतसम्म यिनको राज्य चलिरहनेछ। कहाँ? वर्तते भगवान अर्को, वर्तते जो रहिरहनुहुन्छ भगवान अर्क, अर्क भन्नाले सूर्य, यावत्तपति गोगणै, गोगणै गो शब्द हो किरणका लागि, आफ्ना किरण समूहका द्वारा जहाँसम्म उज्यालो फैलाउनुहुन्छ, तपति प्रकाशित गर्नुहुन्छ, उहाँ राजा पृथुको शासन अपराजित भएर त्यहाँसम्म चलिरहनेछ। 15 नम्बरको श्लोकलाई हेरौँ। रञ्जयिष्यति यल्लोक मयमात्म विचेष्टितैः अथामुमाहु राजानं मनोरञ्जनकै प्रजा। यिनका कार्य कस्ता हुनेछन्? यिनका कार्य यस्ता हुनेछन्, सारा संसारलाई सुख पुर्याउनु हुनेछ अनि सारा संसारको मनलाई आनन्दित गर्दै यी अगाडि बढ्नेछन्। यी आफ्ना मनोरञ्जक कार्यका द्वारा प्रजालाई पनि सन्तुष्ट गराएका कारणले प्रजाले यिनलाई राजा यस प्रकारले भन्नेछन्। मनलाई रञ्जन गराउने, आनन्दित गराउने वाला भएका कारणले प्रजाले राजा यस प्रकारले भन्नेछन्। यिनै राजा पृथुका बारेमा यहाँ भनियो रञ्जयिष्यति, आफ्ना प्रजालाई खुसी बनाउनु हुनेछ। यल्लोकम यो संसारलाई, अयम आत्म विचेष्टितैः, अयम आत्म विचेष्टितैः, आत्म स्व विचेष्टितैः कार्यैः, आफ्ना कार्यहरूका द्वारा यिनी राजा पृथुले लोकम रञ्जयिष्यति, लोकलाई, संसारलाई, प्रजालाई खुसी बनाउनु हुनेछ, आनन्दित गराउनु हुनेछ। अथ त्यसै कारणले अमुम यी राजा पृथ्वीलाई हैन आहु भन्नेछन्। राजानम, राजानम इति राजा यस प्रकारले सारा प्रजाले भन्नेछन्। किन भन्नेछन्? मनोरञ्जनकै प्रजा। यी राजाले प्रजाको मनलाई आनन्दित बनाउने भएका कारणले प्रजाले यिनलाई राजानम भन्नेछन्, राजा भन्नेछन्। राजा अर्थ यहाँ के भयो? राजा त्यही हो जसको शासनकालमा प्रजा सन्तुष्ट रहोस्। राजा त्यही हो जसको शासनकालमा प्रजा आनन्दित रहोस्, प्रजाले दिक्क नमानोस्, प्रजा दुखी नहोस्, प्रजाका दुःख कष्टहरू हटेर जाउन्, त्यही त राजा भयो। यदि प्रजा सुखी छैन, प्रजा दुखी छ भने के को राजा? राजा अर्थले त्यहाँ मेल खाँदैन। त यहाँनिर पृथु राजाका बारेमा भनिँदैछ, दृढव्रतः सत्यसन्धो ब्रह्मण्यो वृद्धसेवकः शरण्यः सर्वभूतानां मानदो दीन वत्सलः। यी कस्ता? यी एकदमै दृढ संकल्प रहनेवाला, आफ्नो प्रतिज्ञालाई सत्य गर्नेवाला, ब्राह्मणहरूको सेवा गर्नेवाला, वृद्धहरूको सेवा गर्नेवाला, शरणागतमा आएका व्यक्तिको रक्षा गर्नेवाला, प्राणी सानो होस् वा ठुलो होस् सबैलाई मान दिनेवाला अनि दीन दुखीहरूलाई दया गर्नेवाला, यस प्रकारका राजा पृथु हुनुहुनेछ। दृढव्रत, उहाँ राजा पृथुका बारेमा यहाँ भनिँदैछ दृढव्रत, आफ्ना व्रत नियममा पक्का। दृढव्रत भन्नाले आफ्ना नियममा पक्का, सत्यसन्धा, अनि प्रतिज्ञा कस्तो, बोलेका कुरा कस्तो, एकदमै सत्य, जो भन्नुहुन्छ त्यसलाई गर्नुहुन्छ। ब्राह्मण्य, ब्राह्मण्य शब्द के हो? ब्राह्मणहरूको भक्त, ब्राह्मणहरूको आज्ञालाई मान्नेवाला। वृद्ध सेवक, वृद्धहरूको सेवक। शरण्य, शरण्यको अर्थ भयो शरणागत वत्सल, हैन, आफ्ना शरणमा जो आयो त्यसको रक्षा गर्नेवाला। सर्वभूतानां मानदो, सर्वभूतानां, एक मानिसको कुरा होइन, प्रजाको कुरा होइन, जति पनि प्राणीहरू छन्, सर्वभूतानां सर्व प्राणीनां मानदः, दह दिनेवाला, मानलाई दिनेवाला ये हुनेछन्। दीनवत्सलः, दीन दुखीहरूलाई वात्सल्य भावले, प्रेमले माया गर्नुहुनेछ। यानि कि जसरी गौमाताले आफ्नो बाछोको साथमा प्रेम गर्दछिन्, माया गर्दछिन्, एक वात्सल्य भाव उत्पन्न भएर आउँछ, त्यस्तै यी राजा पृथुको पनि दीन दुखीका प्रति यी दीन वत्सल हुनेछन्, प्रिय हुनेछन्। मातृभक्ति परस्त्रीषु पत्न्यामर्ध इवात्मनः प्रजासु पितृवत् स्निग्धा किंकरो ब्रह्मवादिनाम्। अब यी समाजमा स्त्री पुरुष सबै रहेका छन्। समाजमा परस्त्रीलाई कुन भावनाले हेर्नुहुनेछ? परस्त्रीमा माताको समान भावना, अनि पत्नीलाई आफ्ना आधा अङ्गको रूपमा, अनि प्रजामा पिताका समान प्रेम गर्नेवाला, अनि जो ब्राह्मण ब्रह्मको चिन्तन गर्नेवाला, ब्रह्मलाई जान्नेवाला, यस्ता उनीहरूको ब्रह्मवादीहरूको सेवक हुनुहुनेछ। यहाँनिर यो भाव बताइएको छ। अझ यसलाई राम्ररी हेरौँ। मातृभक्ति परस्त्रीषु, परस्त्रीषु परस्त्रीहरूमा मातृभक्ति मातृभाव राख्नुहुनेछ। पत्न्याम अर्ध इव आत्मनः, पत्न्याम पत्नीमा आत्मनः अर्धैव, आफ्नो आधा भाग जस्तै व्यवहार गर्ने, हैन? कहिले हामी के गरिदिन्छौँ भने आफूलाई राम्रो लाग्नेवाला त सबैले चाहन्छन्, तर अरूलाई हामी रिसाएर कुरा गर्ने, दुत्कारेर कुरा गर्ने, नराम्रा कुरा गर्ने। त्यसैले आफू जस्तै भनिसकेपछि आफूलाई जे राम्रो लाग्छ त्यस्तै व्यवहार आफ्ना पत्नीका साथमा पनि गर्नुहुनेछ। अनि प्रजालाई कसरी पालन गर्नुहुनेछ? प्रजासु पितृवत् स्निग्धः, प्रजाहरूमा पितृवत् पिताका समान, स्निग्धः प्रेम गर्नेवाला यस प्रकारका हुनुहुनेछ। किंकरो ब्रह्मवादीनां, ब्रह्मवादीनां किंकरो, ब्रह्मवादीहरूको, ब्रह्मवेत्ता ज्ञानी ऋषिमुनिहरूको किंकर, किंकर भन्छ एउटा सामान्य सेवकका रूपमा हुनुहुनेछ, यानि कि ब्रह्मवादीहरूको सेवक बन्नुहुनेछ। देहिनामात्मवत् प्रेष्ठः सुहृदां नन्दिवर्धनः मुक्तसङ्ग प्रसङ्गोऽयं दण्डपाणिरसाधुषु। अरे जब यति प्रेम प्रजाका साथमा गर्नुहुनेछ, परस्त्रीमा माताका समान, प्रजामा पिताका समान, ब्रह्मवेत्ताहरूको सेवकका रूपमा, आफ्नी पत्नीलाई अर्ध अङ्गको रूपमा, आफ्नै शरीरका रूपमा, जब यस प्रकारले पृथुले गरेपछि अन्य प्राणीहरूले पनि त्यति नै यिनको चाहना राख्नेछन्। कस्तो चाहना राख्नेछन्? जसरी आफ्नो शरीरको माया गर्दछन् त्यस्तै राजा पृथुलाई पनि माया गर्नेछन्। यी आफ्ना आफन्तहरूलाई आनन्दित तुल्याउनेछन्। अनि यी सधैँ वैराग्यवान जति पनि वैरागी पुरुषहरू छन् उनीहरूका साथमा ज्यादा प्रेम गर्नुहुनेछ, तर दुष्टलाई छोड्नुहुने छैन। दुष्टका लागि सधैँ आफ्ना हातमा दण्डलाई धारण गर्नेवाला यमराजका समान सधैँ दण्ड दिन तयार रहनुहुनेछ। त यस प्रकारका यिनका बारेमा यहाँ बताइयो। देहिनाम आत्मवत प्रेष्ठ, देहिनाम यी कस्ता, देहिनाम यी प्राणीहरूका आत्मवत प्रेष्ठ, आत्मवत आफ्नो आत्माको जस्तै, आफ्नो शरीरका जस्तै यी अत्यन्त प्रिय हुनेछन्। सुहृदाम नन्दिवर्धन, सुहृदाम आफ्ना मित्रहरूका लागि, नन्दिवर्धन आनन्द दिनेवाला, नन्दी भने आनन्द, आनन्दलाई वर्धन गर्नेवाला, बढाउनेवाला हुनेछन्। मुक्त सङ्ग प्रसङ्गोयम अयम यी राजा मुक्त सङ्ग प्रसङ्ग, जो आसक्तिले रहित भएका वैरागीहरू छन् उनीहरूका साथमा यिनको उठबस बढी हुनेछ, वैरागी व्यक्तिहरूका साथमा उठबस हुनेछ। असाधुषु दण्डपाणि, असाधु पुरुषहरूका साथमा, असाधु भन्नाले दुष्टहरू, दुर्जनहरू, यस्ता दुर्जनहरूका साथमा यी कस्तो व्यवहार गर्नुहुनेछ? दण्डपाणि, हातमा दण्ड दिन उद्यत रहेका यमराजका जस्तै व्यवहार गर्नुहुनेछ, यानि कि दुष्ट व्यक्तिलाई सधैँ दण्ड दिनु हुनेछ। ल हेर्नुहोस् त, 16औं श्लोकको, 16औं अध्यायको 19वां श्लोकलाई। अयं तु साक्षात् भगवांस्त्रिधीशः कूटस्थात्मा कलयावतीर्णः यस्मिन्न विद्या रचितं निरर्थकं पश्यन्ति नानात्वमपि प्रतीतम्। अब यहाँनिर भनियो यी राजा पृथु तीनै गुणका स्वामी अन्तर्यामी आत्मा स्वरूपले साक्षात भगवान नारायण नै जसरी उत्पन्न हुनुभएको छ। यस प्रकारले भगवान नारायण आफ्ना अंशले अवतरित हुनुभएको हो। अब जसमा अविद्याद्वारा चिन्तन गरिएमा दुई भन्नेवाला चाहिँ देखिन्छ हैन, तर यसलाई सारा संसार एकै रूपमा विद्वानहरूले यो द्वैतको भावनालाई निरर्थक रूपले देख्दछन्। अलि दार्शनिक कुरा आयो है यसमा। अयम तु साक्षात् भगवान त्र्यधीश, अयम तु साक्षात् भगवान त्र्यधीश। त्र्यधीशको अर्थ भयो तीनै गुणका यी स्वामी, यी साक्षात् भगवानकै रूप हुनुहुन्छ हैन। कूटस्थ, कूटस्थ भन्नाले यी साक्षी भावले रहनेवाला, अन्तर्यामी रूपले रहनेवाला आत्मा, आत्मा स्वरूप भएका, कलयावतीर्ण भगवानका कलाले अवतरित हुनुभएका, भगवान नारायणका अंशबाट उत्पन्न हुनुभएका यिनी है त। यस्मिन यस्मिन अविद्या रचितम निरर्थकम, यस्मिन जसमा अविद्याद्वारा रचित माने कल्पित, अविद्याले कल्पित गरेको के भाव? निरर्थकम, यो नानात्वको भाव, अनेकको भाव, यो द्वैतको भाव, यो देखिए जस्तो भए पनि यो निरर्थक रूपमा देख्दछन्। यानि कि सारा संसार हरिको, म पनि हरिको भन्नेवाला जो भाव छ नि, यो सारा संसार एकै रूपमा। पश्यन्ति नानात्वम अभिप्रतीतम, पश्यन्ति विद्वानहरूले देख्दछन् नानात्वको भाव, द्वैतको भावलाई पनि प्रतीतम, प्रतीत भए पनि माथि निरर्थकम पश्यन्ति, त्यसलाई निरर्थक रूपमा देख्दछन्। यो भाव यहाँ बताइयो। एक रूप भगवानको सत्ता सर्वत्र विराजमान रहेको छ। त महाराज पृथुलाई उपमाले रहित बतायो, निरुपम बतायो। यहाँनिर यस प्रकारको को छ र यस प्रकारको आकांक्षा भएकोमा भन्दछन् कि पण्डितजनहरू, विद्वानहरू प्रतीत हुनेवाला, देखिनेवाला नानात्वलाई मिथ्याको रूपमा जान्दछन्। अलग अलग नानात्व भन्नाले अलग अलग रूप देखिन्छ नि, हामीले अलग अलग भनेको हुन्छ, म मेरो त तेरो होइन, अलग अलग भनेका हुन्छ नि त। यसलाई अलिकति दर्शनको भावमा बुझ्नुपर्ने हुन्छ। म र मेरो, त र तेरो भन्नेवाला भाव, यो सब यस्तो प्रतीत भए पनि यो भगवान पृथु एकै रूपमा हुनुहुन्छ। 20वां श्लोकलाई हेरौँ है, चौथो स्कन्धको 16औं अध्याय 20वां श्लोक। अयं भुवो मण्डलमोदयाद्रेर् गोप्तैकवीरो नरदेवनाथ आस्थाय जैत्रं रथमात्तचापः पर्यस्यते दक्षिणतो यथार्कः। अब यिनका बारेमा यहाँ भनिएको छ, ये अद्वितीय वीर हुनुहुनेछ, राजाहरूका राजा हुनुहुनेछ। यी राजा पृथुले उदयाचलदेखि सारा पृथ्वी मण्डलको, भूमण्डलको रक्षा गर्नुहुनेछ। कहिले हार नखानेवाला रथमा चढेर, हातमा धनुषलाई धारण गरेर सूर्यका जस्तै पृथ्वीको प्रदक्षिणा गर्नुहुनेछ। के का लागि? रक्षाका लागि, प्रजाको रक्षाका लागि। यसैलाई अर्थका रूपमा हेरौँ है 20वां श्लोकलाई। अयं भुवो मण्डलमोदयाद्रे, अयं भुवः मण्डलम उदयाद्रे, अयं भुवः, अयं यी राजा पृथुले, भुवः यो पृथ्वीलाई, मण्डलम यो भूमण्डललाई, उदयाद्रे, उदयाद्रे यो उदय हुनेवाला पर्वतदेखि, उदयाचलदेखि है, उदयाद्रे उदयाचलदेखि, गोप्तैक वीरो गोप्ता एक वीर है, एक अद्वितीय वीर हुनुहुनेछ। यी सारा भूमण्डलको एक्लैले गोप्ता, गोप्ताको अर्थ हो रक्षा गर्नुहुनेछ। गोपायिष्यति, किनकि भविष्यका कुराहरू हुन् नि, अहिले त बन्दीजन स्तुति गर्दैछन्। गोपायिष्यति रक्षा गर्नुहुनेछ। यी कस्ता हुनेछन्? नरदेवनाथ, नर मानिसहरू, प्रजा, देव उनका पनि देव, उनका स्वामी, नरदेव भन्नाले राजा, अनि ऊ राजाहरूका पनि नाथ, राजाहरूका पनि राजा। आस्ताय जैत्रम रथम आतचाप, आस्ताय कहाँ? रथमा चढेर। कस्तो रथ हो? जैत्रम रथम, एकदमै जित्नेवाला जयशील यो रथमा चढेर, आत्त चाप, चाप भन्छ धनुषलाई, आत्त प्राप्त हातमा लिएका, के चापलाई धनुषलाई हातमा लिएका, पर्यस्यते प्रदक्षिणी करिष्यति या पर्यटिष्यति, यिनले प्रदक्षिणा गर्नेछन्। कसरी? दक्षिणतो हो, पृथ्वीको प्रदक्षिणा गर्नेछन्। कसरी? यथार्क, अर्कः यथा, जसरी सूर्यले पृथ्वीको प्रदक्षिणा गर्नुहुन्छ त्यस्तै यिनले पनि सारा पृथ्वीको रक्षाका लागि प्रदक्षिणा गर्नुहुनेछ। 21वां श्लोक हेरौँ है। अस्मै नृपालाः किल तत्र तत्र बलिं हरिष्यन्ति सलोकपालाः मष्यन्त एषां स्त्रियादिराजं चक्रायुधं तद् यश उद्धरन्त्य। जब यी सारा पृथ्वीको परिक्रमा गर्नुहुनेछ, सारा पृथ्वीको रक्षा गर्दै परिक्रमा जब यिनीले गर्नुहुनेछ, अलग अलग स्थानमा भ्रमण गर्ने सिलसिलामा अनेकानेक राजाहरूले, अनेकानेक लोकपालहरूले, अनेकानेक भूपालहरूले यिनलाई आफ्नो भेट दिनेछन्। भेटको अर्थ हो उपहार अर्पण गर्नेछन्, हैन? अनि ती रानीहरू, स्त्रीहरू राजा पृथ्वीको गुणगान गर्नेछन् अनि यिनलाई साक्षात हरिको रूपमा मान्नेछन्। यसैलाई हेरौँ यसको अर्थ। अस्मै नृपालाः किल तत्र तत्र बलिं हरिष्यन्ति सलोकपालाः। अस्मै यी राजा पृथुलाई नृपालाः राजाहरू, अनि तल्लो लाइनबाट लिनुस्, राजाहरू सलोकपालाः लोकपालहरूले सहित, किल निश्चय पनि, तत्र तत्र त्यहाँ त्यहाँ, कहाँ? जहाँ जहाँ उहाँ जानुहुन्छ त्यहाँ त्यहाँ, तत्र तत्र त्यहाँ त्यहाँ, जहाँ जहाँ जानुहुन्छ, बलिम हरिष्यन्ति, बलि भन्छ उपहारलाई, बलि भेट स्वरूप दिनेवालालाई, उपहारलाई हरिष्यन्ति अर्पण गर्नेछन्, हैन? सारा समाजले जहाँ जहाँ राजा पृथु जानुहुन्छ त्यहाँ त्यहाँका राजाहरू सलोकपाला लोकपालहरूले पनि यहाँ अर्पण गर्नुहुनेछ, है त। अनि मस्यन्त एषा स्त्रिय आदिराजम, एषा स्त्रिय आदिराजम मस्यन्त, एषाम यी राजाहरूका स्त्रीहरूले मस्यन्त मान्नेछन् के आदिराजम, उहाँलाई आदिराज भनेर मान्नेछन्। चक्रायुधम कसरी मान्नेछन्? चक्र आयुध भएका भगवान विष्णुको सरह मान्नेछन्। तद यश उद्धरन्त्यः, ती राजाका स्त्रीहरूले तद यश उहाँको कीर्तिको उद्धरन्त्यः गान गर्दै, उदाहरन्त्यः कीर्तयन्त्यः भगवानका सरह नै यिनलाई मान्नेछन्। यहाँ 21वां श्लोकमा हामी पुग्यौँ। 22वां श्लोकलाई पनि यसो पढ्दै जाउँ। अयं महीं गां दुदुहे धीराजः प्रजापतिर्वृत्तिकरः प्रजानां यो लीलयाद्रीन् स्वशरासकोट्या भिन्दन समागामकरो यथेन्द्रः मकरो यथेन्द्रः। त यहाँ हेर्नु, यी प्रजापालक भएर राजाधिराज भएर प्रजाको जीवन निर्वाहका लागि गोरूप धारण गरेकी पृथ्वीको दोहन गर्ने काम गर्नेछन्। अनि इन्द्रका समान आफ्ना धनुषका कुनाले यो कुरै कुरामा यो ठुल्ठुला पहाडहरूलाई फोडेर यो पृथ्वीलाई समतल गर्नुहुनेछ। पहिले सबै ठाउँमा पहाड पहाड जस्ता, अनि यिनैका हातबाट पृथ्वी समतल भएको हो। यसैलाई हेरौँ यो भावलाई। अयं महीं गां दुदुहे धीराजः। अयम उहाँ राजा पृथुले महिम यो पृथ्वीलाई, कस्तो पृथ्वी? गाम गाई रूपकी पृथ्वीलाई, दुदुहे अधिराज, यी अधिराज सबै राजाहरूका पनि राजा, यस्ता राजा पृथुले गाई रूप पृथ्वीलाई दुदुहे दोहन गर्नुहुनेछ। प्रजापतिर्वृत्तिकरः, प्रजापतिर्वृत्तिकरः, प्रजापति सबै प्रजाका स्वामी, यी उनको वृत्तिकरः सबैलाई आजीविका दिनेवाला, वृत्तिकरको अर्थ पालन गरिदिनेवाला, प्रजानाम प्रजाको पालन गर्नेवाला यिनी राजा पृथ्वी। यो लीलयाद्रीन, यो लीलया लीलाले हेर्दा हेर्दै खेल खेलमा लीलया अद्रीन, अद्रीन भन्नाले पर्वतहरूलाई पहाडहरूलाई, स्व सरासकोट्या, स्व सरासकोट्या, स्व भन्नाले आफ्नो, केले स्वर आश धनुषको, कोट्या कुनाले या टुप्पोले, हैन, कोट्या कुनाले, कोट्या भन्नाले कुनाले हुन्छ। भिन्दन, भिन्दन एकदम त्यसलाई तोडफोड गर्दै विदारण गर्दै, समाम गाम अकरोत यथा इन्द्र, यथा इन्द्र जसरी इन्द्रले वज्रका द्वारा पर्वतहरूको भेदन गर्यो, त्यस्तै यिनले पनि धनुषको कुनाका द्वारा गाम समाम अकरोत यो पृथ्वीलाई त्यसमा रहेका पर्वतहरूलाई भेदन गर्दै पृथ्वीलाई समाम समस्थल बनाइदिनु भयो। त यस प्रकारका राजा पृथुको यो महिमा रही आएको छ, हैन। यी चारैतिर भ्रमण गर्नुहुनेछ। राजाहरू लोकपालहरूका पत्नीहरू यिनका यसको गान गर्नेछन्। अनि यिनले इन्द्रले पहाडहरूलाई फोडेर जसरी पहिले आफ्ना वज्रको प्रहार गरेर पहाडहरूलाई पर्वतहरूलाई भङ्ग गरेका थिए, त्यस्तै यिनले पनि आफ्नो धनुषको कुनाले पृथ्वीलाई समतल गरिदिनु हुनेछ। त्यसैले पृथुले व्यवस्थित गरेका कारणले पृथ्वीको एक नाम पृथ्वी रह्यो नि त, पृथुका कारणले पृथु यो नाम रह्यो।
त आजको स्वाध्यायको समय लगभग लगभग पुरा भएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। आजको स्वाध्याय यही पुरा भएको छ। भोलि बिहान फेरि 8:15 बजे हजुरहरूका साथमा फेरि भागवतलाई लिएर आउनेछौँ। फेरि हजुरहरूले आफू मात्रै सुन्नुहुन्छ हो, अरूले पनि सुन्नुपर्छ भन्ने भावना राख्नुपर्छ। अरू अरू आफन्तहरूलाई पनि आमन्त्रित गर्नुपर्दछ, सुन्नुपर्दछ। यहाँ सुन्नुहोस्, चाहे घरैमा बसेर जुमको बवाल मान्नुभयो भने टिकटकका माध्यमले सुन्नुहोस्। अब कुनै दिन टिकटकमा बाधा उत्पन्न हुन सक्छ, तर जुममा त हामी सधैँ छौँ। त्यसैले अरूलाई पनि श्रीमद् भागवतको लाभका लागि यो जुमको आइडीहरू दिनुहोस्, कसरी आउने त्यो दिनु सजिलो छ हैन। यसको पनि आफ्नो विधामा प्रचार प्रसार गर्नुहोस्। अनि मैले हामीहरूको जो भागवतको ग्रुप छ त्यो ग्रुपमा मैले यसपछि एकछिनपछि आधा घन्टापछि मैले यो भिडियो यथावत राखिदिन्छु। तल मैले भागवतका श्लोकहरू दिएको हुन्छु, हजुरहरूलाई ध्यान रहोस् है। जति पनि भिडियो मैले राखिदिएको हुन्छु त्यसको तल श्लोकहरू तल दिएका हुन्छौँ। त्यसबेला पुस्तक खोल्नु परेन, हजुरले तल त्यसैमा तल मोर भन्ने आउँछ, त्यहाँ तल क्लिक गर्नुभयो भने आवाज चलिरहन्छ, श्लोक त्यहीँ हेर्न सक्नुहुन्छ। यति मेहनत गरेर हजुरका लागि राखिदिएका हुन्छौँ, यसलाई अवश्य पनि श्रवण गर्नुहुनेछ। दिनमा त्यत्तिकै अहिले यहाँ सुन्नुभयो, एकछिनपछि त्यो भिडियो चलाइदिनुहोस्, त्यत्तिकै आफ्नो काम गर्दै रहनुहोस्, सुन्दै रहनुहोस्। अलि रिपिट भएपछि यो कुरा राम्ररी बुझिन्छ। फेरि यो अरूलाई पनि हजुरहरूले सुनाउनु हुनेछ अवश्य पनि। यो पुरा विश्वासका साथमा आजको स्वाध्यायलाई मैले विराम दिए। हजुरको दिन सुखद रहोस्, शुभ रहोस्, शान्तिमय रहोस्। फेरि पुनः भोलि भागवतको यसै कक्षामा भेट्ने वाचा गर्दै आफ्ना वाणीलाई विराम दिए। हरि ओम तत्सत्।